नमस्कार, म काशीराम प्रधान, गोरुबथान क्षेत्रका हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सभापतिको पक्षबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। कारण हाम्रो 2013मा, 2002मा सायदै पहाडमा अन्तिम प्राथमिक शिक्षकको नियुक्तिको एउटा इन्टरभ्यू भएको थियो। त्यस पश्चात 2013मा आएर त्यो शिक्षक जसले इन्टरभ्यू फेस गरेका थिए त्यसको नियुक्ति 2013मा आएर एपोइन्टमेन्ट पाउन सकेको थियो र त्यस पश्चात अहिलेसम्म कुनै पहाडमा रिक्त पदमा प्राथमिक शिक्षक नियुक्ति भएको थिएन। कारण धेरै राजनैतिक कतिपय कारणले गर्दाखेरि हुन सकेन र यसचोटि हाम्रा सम्माननीय श्रीमती छिरिङ दाहाल, जो अहिले वर्तमान डिस्ट्रिक्ट स्कुल बोर्डका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको पहलमा साथै सम्पूर्ण डिस्ट्रिक्ट स्कुल बोर्डको मेम्बर लगायत हाम्रा डिआई कालिम्पोङ, डिआई दार्जिलिङ अनि सेन्ट्रल कमिटीका एसटिपिटीका सम्पूर्ण पदभारीगण लगायत हाम्रा अहिले वर्तमान जिटिए अध्यक्ष श्रद्धेय अनित थापाज्यू अनि पार्टीका अध्यक्ष विनय तामाङज्यू, उहाँहरूको पहलमा पहाडमा जुन प्रकारको एउटा समस्याहरू भइरहेको थियो, अहिलेसम्म नियुक्तिहरू हुन सकेका थिएन, तर उहाँहरूको पहलमा अहिले विशेष गरी प्राथमिक शिक्षक नियुक्तिको निम्ति एउटा एनसिटीको रुल अनुसार एकदमै सिस्टममा एउटा यो इन्टरभ्यू गर्ने अथवा रिटन एक्जाम गर्ने पहल भइरहेको छ, जसको कार्यहरू पनि भइरहेको छ। र यो 14 तारिक, आगामी 14 तारिकको दिन पहाडको विभिन्न पाठशालाहरूमा यसको रिटन एक्जाम हुन गइरहेको छ। र यसै सिलसिलामा गोरुबथान क्षेत्रमा पनि सर्वप्रथम यसरी रिजनल टेट एक्जामिनेसन सेन्टर दिएर विशेष हाम्रो DI Kalimpong, DI Darjeeling president, हाम्रा डिएसबी प्रेसिडेन्ट माननीय श्रीमती छिरिङ दाहाल लगायत सम्पूर्ण बोर्ड मेम्बरको मार्फतबाट जुन एउटा सेन्टर हाम्रो गोरुबथानको निम्ति दिएको छ, यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। कारण हाम्रो गोरुबथान दार्जिलिङ जिल्लाभरिको अथवा जिटिएभरिको सबैभन्दा सुदूर क्षेत्र हो, जहाँबाट कालिम्पोङ, दार्जिलिङ कुनै पनि परीक्षा दिन जानु पर्दाखेरि दिनभरि माया मारेर जानुपर्छ, साथै भाडाहरू पनि धेरै लाग्ने गर्छ अनि गएर बसोबासो गर्नुपर्छ, त्यसको खर्च धेरै पर्ने गर्थ्यो। तर आज हामीलाई गोरुबथानको सम्पूर्ण जति पनि क्यान्डिडेटहरूले यो आगामी 14 तारिकको दिन एक्जाम दिइरहेको छ र उहाँहरूको दुःख कष्टलाई हेरेर हामी गोरुबथान क्षेत्र समितिको उजुर पनि थियो अनि बोर्ड मेम्बर दुवै सोमकुमार गुरुङ जलढाका सर्कल अनि गोरुबथान सर्कलको बोर्ड मेम्बरको तर्फबाट पनि हामीले अपिल गरेका थियौँ र गोरुबथान क्षेत्रलाई जति पनि क्यान्डिडेटहरू जसले चाहिँ अब यो एक्जामिनेसन एपियर गरिरहेको छ उहाँहरूको निम्ति चाहिँ गोरुबथानमै यो उक्त सेन्टर दिनुभए हामी एकदमै आजीवन आभारी रहने थियौँ भनेर उहाँहरूलाई अपिल गर्दाखेरि साँच्चै नै उहाँहरूले हाम्रो गोरुबथानको मागलाई पुरा गरिदिनु भएकोमा हामी गोरुबथानको सम्पूर्ण क्यान्डिडेट लगायत अभिभावकवर्ग, बुद्धिजीवी अनि समाजसेवी, पार्टी, सङ्घ संस्था सबैको तर्फबाट हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्ड अनि डिआई कालिम्पोङ, दार्जिलिङ लगायत हाम्रा जिटिए अध्यक्ष अनित थापाज्यू साथसाथै विनय तामाङज्यूलाई हामी मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ, साथै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.